2084 को आम चुनावसम्म आलोपालो सत्ताको नेतृत्व गर्ने सहमतिसहित दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य जारी छ। चुनावसम्म सत्ताको यो समीकरण टिकाउने रणनीतिमा रहेका कंग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्ध भने धेरै समय नटिक्ने प्रतिपक्षी दलहरूको टिप्पणी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कंग्रेस र एमाले मिलेर बनेको अहिलेको सरकारमा आत्मविश्वास नदेखिएको बताएका छन्। उनले दुई तिहाई बहुमतको सरकार भनिए पनि प्रधानमन्त्री र मन्त्रीहरूको व्यवहार त्यस्तो नदेखिएको बताएका छन्। उनले यो सरकार बलियो भने पनि यसको धरातल कमजोर रहेको भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा रिसाएको खण्डमा एक सेकेन्डमै सरकार ढल्ने ठुकुवा समेत गरेका छन्।
म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ। अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन चाहिन्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त। सरकार दुई तिहाईको छ, यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि।
रासोपा सभापति लामिछानेले मात्रै होइन, पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि वर्तमान सरकारमा आत्मविश्वास नरहेको बताउँदै आएका छन्। देउवा र ओलीको सम्बन्धसँग खेलेर सत्ता समीकरणमा नै संकट ल्याउने रणनीतिमा रहेका दाहालले देउवा र ओलीको सम्बन्धमा दरार आउने गरी रणनीतिक अभिव्यक्ति पनि दिन थालेका छन्। अहिले एमाले अध्यक्ष ओली प्रधानमन्त्री छन्। ओलीले 2 वर्ष सरकारको नेतृत्व गरिसकेपछि कंग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। तर माओवादी अध्यक्ष दाहालले त्यसअघि नै कंग्रेस र एमालेको गठबन्धन बिउताएर देउवालाई प्रधानमन्त्री बनाउन सक्ने चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। दाहालले पनि सार्वजनिक रूपमै गरेको टिप्पणीले त्यसलाई बल पुगेको छ। 2084 सालको आम चुनावअघि प्रधानमन्त्री नबन्ने घोषणा गरेका दाहालले सत्ता सहकार्यका लागि कंग्रेस र एमाले आफूलाई खोज्न सक्ने भन्दै दिएको अभिव्यक्तिले सत्ता गठबन्धनमा फाटो ल्याउन सक्ने धेरैको टिप्पणी छ। दाहालसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि कंग्रेस र एमालेको गठबन्धनमा फाटो ल्याउने गरी विभिन्न टिप्पणीहरू गरिरहेका छन्।